दर्शकवृन्द नमस्कार। कार्यक्रम निगरानीमा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन। आज हाम्रो स्टुडियोमा एकजना पीडित आउनुभएको छ, जुन आफ्नो पीडा तपाई हामी समक्ष राख्न आउनुभएको छ। उहाँ धेरै पीडित हुनुहुन्छ। उहाँको आफ्नो गाउँठाउँमा आफ्नो आफन्तहरूले पनि उहाँलाई धेरै पीडा दिएको र अनियमित तरिकाले उहाँलाई थिचोमिचो गरेको, उहाँको घर जग्गा समेत सबै हडप्ने प्रयत्न भएको भनेर उहाँहरू हाम्रो यो स्टुडियोमा आएर आफ्नो चाहिँ गुनासो पोख्न आउनुभएको छ। आउनुहोस्, एकैछिन उहाँसँग कुरा गरौँ। उहाँ हुनुहुन्छ महताब धुनिया, रौतहट जिल्लाको भवानीपुर स्थित उहाँको बसाइ हो। तपाईँलाई स्वागत छ। तपाईँ किन हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो आज?
यिनीहरू यहाँबाट हामीलाई बोलाएर लग्यो गाउँमा, छलफल गराइदिन्छु भनेर। यिनीहरू दुईतर्फीबाट कपाली कागज 30-30 लाखको बनायो। म केटीको नागरिकता बनाउनु पर्छ भनेर यहाँ चौकीमा पनि थुन्न लगाउनु भएको थियो यहाँ काठमाडौँ बौद्धमा। अनि 30-30 लाखको कपाली कागज बनाऊ अनि नागरिकता बनाइदियो भने तिमीहरूको कागज फिर्ता दिन्छु भन्यो। अनि आफ्नो परिवारलाई घरमा राम्ररी राख भनेर भन्यो। अनि यिनीहरूले चाहिँ हामी तिनजना बाउ छोरालाई राखेर मदरसामा कुटपिट गरेर, बाँधेर कुटपिट गरेर जोर जबरजस्ती कपाली कागज नसाइन गर्दाखेरि यिनीहरू दाजुभाइ मिलेर हामीलाई धेरै कुटपिट गरेर जोर जबरजस्ती कपाली कागज बनाउन लगायो यिनीहरूले। र त्यो पटवारीले चाहिँ हामीलाई कपाली कागज होइन भनेर झुकाएर चाहिँ लेख्न चाहिँ लगायो। त्यो बाउन्ड कागज हो भनेर चाहिँ ऋण भनेर त्यो पटवारीले लेखा रहेछ 30 लाखको कागज, हामीलाई चाहिँ थाहा छैन रहेछ। अनि मेरो अङ्कल त्यहाँबाट भाग्दाखेरि आफ्नो घरमा आइपुग्दाखेरि तिनीहरूको दाजुभाइ आएर जोर जबरजस्ती समाएर लगेर फेरि त्यही मदरसामा अनि मेरो काकालाई पनि साइन गर्न लगायो, मलाई पनि गर्न लगायो। अनि हामीलाई कुटेर त्यहाँबाट खेदायो। अनि हामी चाहिँ अब मार्छ भनेर हामी चाहिँ काठमाडौँ सारासर आयो। अनि आएपछि अनि तिनीहरूले 2-4 दिन पछि मुद्दा हालिदियो त्यो कपाली ऋण लिएको छ भनेर चाहिँ हामीले लिएको छैन। त्यो लेखनदाससँग हामीले कति चौकीमा गयो, कति ढायो, कति के के गर्यो, झरझगडा पनि गर्न गयो चाहिँ यिनीहरूले चाहिँ त्यो कपाली कागज हामीलाई दिन मानेन, किनकि हामीले चाहिँ त्यो ऋण लिएको छैन भनेर भन्दा पनि चौकीमा अदालतमा जाँदा पनि अदालतमा प्रत्युत्तर लगाउँदा पनि यिनीहरूले पैसाको पावरले जितेको हो। र यिनीहरू 7 जना ग्रुप रहेछ। यिनीहरू चाहिँ धेरै ठाउँमा त्यहाँको विभिन्न बस्ने मान्छेहरूलाई धेरैपल्ट दुःख र पीडा दिइसकेका छ। यिनीहरूलाई यत्तिकै छोड्यो भने चाहिँ यो गाउँमा चाहिँ कहिले पनि उँभो पनि लाग्दैन। गरिब भए पनि धनिक भए पनि यिनीहरूलाई पटक पटक कुट्ने, एउटै एउटै झगडालाई बारम्बार पैसा उता पनि ढुट्ने यता पनि ढुट्ने, अनि चौकीमा 2-4 हजार पैसा दिने, अनि चौकीले पनि गाउँलेहरूको नसुन्ने। अनि हामी पनि कतिपल्ट निवेदन हाल्यो, गौरमा पनि हाल्यो, यहाँ चपुरमा पनि हाल्यो, अनि मिलमिलाप गराइदिन्छु भन्ने, अनि पुलिसले पनि एकछिन गएको जस्तो गर्ने, हामीसँग पनि उनीहरूसँग पनि पैसा लिने, हामीसँग पनि लिने, चाहिँ लिएर पनि केही काम नगर्ने, सुनवाई।
कतिचोटि पैसा दिनुभयो पुलिसलाई तपाईँले?
धेरैपल्ट लगभग 12-14 चोटिभन्दा पनि बढी दिइसक्यो।
को पुलिस हो, चिन्नुहुन्छ त्यो पुलिस लिने?
चिन्छु, मैले चिन्छु राम्रो।
अहिले पनि त्यही छ।
अहिले चाहिँ सरुवा भएर उहाँ चाहिँ जानुभएको छ। अहिले चाहिँ अस्ति चाहिँ त्यो गाउँको त्यही 7 जना मान्छेको ग्रुपमा झरझगडा हुँदाखेरि त्यो कपाली कागज लेख्ने मान्छेलाई चाहिँ हामी मिलाइदिन्छु भनेर हामीलाई लग्यो गौर। अनि गौर लगेर त्यहाँ निवेदन पनि लेख्न लगायो मेरो बाउलाई। अनि निवेदन लेख्न लगाएर अनि त्यो पटवारीलाई समाएर लिएर आयो गौरमा पनि। अनि गौरमा लिएर आएपछि के गर्यो कि त्यसले खुद आफैले, हामीले त्यसलाई कुटपिट पनि गरेका छैन, केही पनि गरेका छैन। तिनीहरू 7 जनाको को मान्छेले उनीहरूको डिस्कस पर्यो कि के पर्यो अनि के अप्ठ्यारो पर्यो चाहिँ तिनीहरूले लगेर अनि त्यो भवानीपुरमा लग्यो। अनि त्यहाँ चाहिँ त्यसलाई सत्य तथ्य कुरा सोध भन्यो त्यहाँको हवलदारलाई। अनि त्यो हवलदारले पनि सोध्यो त्यसलाई। अनि त्यो सोध्न जाँदाखेरि के भन्छ, उसले भन्यो कि दुईटा कपाली कागज बनेको छैन भनेर, दुईटा कपाली कागज बनेको चाहिँ छ, चाहिँ ऋण लिएको छैन यिनीहरू भन्यो। चाहिँ यो कागज चाहिँ जिम्मा लगाएको छ नेक मोहम्मदको मुखियाको जिम्मामा चाहिँ लगाएको छ भनेर दियो। अनि दिँदाखेरि हामी चाहिँ त्यसको घरमा जाँदाखेरि त्यसको त्यो 7 जनाको माथि हामीले त्यो पेन्डिङ हेऱ्यो भने हाम्रो बाउको र छोराको हेऱ्यो भने 7, 12, 13 चोटि भइसक्यो होला। अनि प्रहरी गौरबाट फोन गर्न लगाउने, यताको चौकीले भवानीपुरकोले घरिघरि भन्ने कि हामी पठाइदिन्छु, आज पठाइदिन्छु, भोलि पठाइदिन्छु, अनि 10 दिनको टाइम लिने, 15 दिनको लिने, यस्तै गर्दा गर्दा 6-7 वर्ष भइसक्यो। अहिले मुद्दा चाहिँ लगभग यही 2 गते उनीहरूको नाममा जग्गा आउने भइसक्यो। अनि त्यसरी हुँदाखेरि अनि त्यो 7 जनाले चाहिँ त्यो मान्छेले चाहिँ जमरुला भन्ने चाहिँ नाम छ, त्यो जमरुलाले चाहिँ के भन्यो कि हामी मुद्दा मिलाइदिन्छु, चाहिँ मुद्दा मिलाइदिएपछि के भन्छ हामीलाई चाहिँ 5 लाख पैसा दिनुपर्छ भनेर। अनि हुन्छ भनेर हामीले भने चाहिँ हामीले चाहिँ भने कि सकेसम्म त्यो केटी हो, उसको पनि जिन्दगी हो, मेरो पनि जिन्दगी हो, त्यो केटीले मलाई डिभोर्स दिए पनि के फरक पर्यो र, केही फरक पर्दैन, म त्यसलाई राख्छु, राम्ररी राख्छु, दुइटै परिवारलाई मिलमिलाप गरेर राख्छु भनेर मैले भने। अनि यिनीहरूले चाहिँ नमान्ने, यिनीहरू नगर्ने, कुट्ने जतिखेर आएर अस्ति हिजोको
उनीहरूको भनाइ के उयो मतलब चाहिँ सम्पत्तिले भन्ने हो?
हजुर, उनीहरूले भन्ने चाहिँ के मलाई उनीहरूलाई मेरो ससुरालाई चाहिँ ती पहिला चाहिँ 25 लाख रुपियाँ देऊ म मिलापत्र गरिदिन्छु भन्यो। अनि हामी चाहिँ जब उसको पैसै ल्याएको छैन भने हामी कहाँबाट त्यसलाई पैसा दिनु के? अनि के भन्छ कि गाउँ समाजमा के भन्छ, तैँले ऋण लिएको भनेर यहाँ हाम्रो कपाली कागजमा बनायो नि, चाहिँ ऋण लियो, त्यो दुईटा कपाली कागजको ऋण लिँदा पनि हुन्छ नि, एउटा छानबिन हुन्छ नि कि कसैबाट मैले पैसा मेरो बाउले ल्याएर उसको मान्छेले पैसा ल्याएर दिएको होला नि त, काहीँ ब्याङ्कबाट काहीँबाट जाता जमिन सम्पत्ति बेचेरै दिएको होला नि त, या केही बिजनेस गरेर दिएको होला नि त। अनि यिनीहरूको केही स्रोत पनि छैन, यिनीहरू फटा मान्छे हो। मेरो ससुरा त एक त पहिला पनि मान्छे मारेर अहिले पनि के भन्छ त्यो वनको मुद्दा चलिरहेछ, चाहिँ चल्दा पनि वनको मुद्दा चल्दा पनि कानुनले अहिलेसम्म त्यसलाई कारबाही गर्न सकेको छैन। चाहिँ कारबाही नगरेको कारण किन हो, किन यस्तो गरेर त्यस्तो मान्छेलाई 4 जना दाजुभाइलाई जसलाई मारे पनि जसलाई जे गरे पनि जे पनि चल्ने, यो त धेरैपल्ट भइसक्यो के।
यो तपाईँको जुन यो अहिलेको जुन समस्या खडा भएको तपाईँले आफ्नो कान्छी श्रीमती ल्याइसकेपछिको हो होइन त यो?
हजुर,
अनि त्यसपछि उनीहरूले चाहिँ यो कान्छी श्रीमती ल्याइसकेपछि उनीहरूले अनि यो तपाईँहरूलाई चाहिँ टर्चर दिन सुरु गर्यो।
उसले के भन्यो भन्दाखेरि गाउँमा जाँदाखेरि होइन, हामीलाई यहाँबाट काठमाडौँबाट लग्यो, अनि ठिक छ नि त दुईजनालाई मिलाएर राख भनेर चाहिँ अहिलेसम्म मैले यो कान्छी श्रीमतीसँग बिहे पनि गरेको छैन, केही प्रुफ पनि छैन उसको, मैले केही आधार पनि बनाइदिएको छैन। चाहिँ यो गाउँ समाजमा मैले बारम्बार भनिरहेको छु म उसँग बिहे गरेकै छैन भन्दा भन्दा पनि यिनीहरूले चाहिँ जतिखेर पावरको बलले बलको बलले यिनीहरू दुई चारजना नेताहरूलाई चिनेको छ। मेन चाहिँ यो सबै गरेको चाहिँ लालबाबु मन्सुरीले गरे हो। यो चाहिँ मेन गर्ने पैसा खाने पनि मेरो बाउबाट पनि मेरो ससुराबाट पनि खाने, लगभग यिनीहरूको खेती नै भइसकेको छ। लगभग यिनीहरू नखाए पनि अहिलेको पिरियडमा लगभग 30-35 लाख रुपियाँ त लिएर खाइसक्यो होला। मेरै चाहिँ 8-9 लाख रुपियाँ खाए पनि मेरो ससुराको कति लुट्यो होला।
किन दिनुभएको त? के भनेर लिन्छ पैसा?
यो पैसा चाहिँ हामी मिलाइदिन्छु, तिमीहरूले ऋण लिएको छैन मिलाइदिन्छु भन्दा पनि यिनीहरू नमान्ने के। अनि हुन्छ हामी
यो लालबाबु मन्सुरी भन्ने चाहिँ मान्छे को हो खास? त्यहाँको नेता हो, गुन्डा हो,
यो नेता पनि होइन, यही अब के यो गुन्डागिरी नै गर्छ के। यिनीहरूको 10-15 जना केटाहरू छ, अनि जसलाई पनि पावरको भरले कुट्न पनि लगाउने, जे पनि गर्न लगाउने के। अनि यो अब भोटसोट हुन्छ नि त अलिकति, अब त्यो गाउँमा अलिकति यताउति राम्रो गरेको भएर त्यसलाई चाहिँ अलि राम्रो मान्छे सम्झेर गर्ने चाहिँ। यसको भित्रको चाहिँ के छ भन्दाखेरि यिनीहरूले चाहिँ जसलाई पनि फसाइदिने अनि पैसा पटक पटक लुट्ने के। एउटा म जस्तो मान्छे होइन, हजुर ब्ल्याकमेल गर्ने, एउटै मुद्दालाई चाहिँ पटक पटक यिनीहरूले चुस्ने पुलिस थानामा पनि पुलिस प्रशासनमा पनि गएर ल मलाई 50,000 रुपियाँ ल्याऊ, म डिएसपीलाई खुवाउनुपर्छ, यताउति गर्नुपर्छ भन्दै यो लालबाबुले चाहिँ गर्ने, त्यहाँ जाने अनि गएर अनि डिएसपीलाई के के भन्ने चाहिँ केही पनि भनिदिएपछि अनि ल हुन्छ एक हप्तापछि आऊ भन्ने, तिमीहरूको हामी छानबिन गरिदिन्छु, यहाँ पञ्चायती भन्छ उतातिर, पञ्चायती गरिदिन्छु भन्छ, छलफल चाहिँ गर्दैन।
ब्ल्याकमेल गरे जस्तै भयो।
यतिकै गर्दा गर्दा दिन टाल्छ। आजदेखि भन्दा आज गर्छ, भोलि गर्दा गर्दा यिनीहरूले 7 वर्ष लम्ब्राइसक्यो। आज त मेरो जग्गाको लिलामीसम्म टाँगेर पनि अब यही 2 गते उनीहरूको हातमा लाल पूर्जा पनि पर्छ। चाहिँ
अब तपाईँले चाहेको कुरा के हो?
मैले चाहेको कुरा के हो भन्दाखेरि मेरो श्रीमती, मेरो बालबच्चा हो, मेरो दुईटा छोरो छ, दुईटा श्रीमती छ, नल्याउने मैले ल्याइसक्यो, गल्ती मैले ठुलो गरेको छु। चाहिँ अब कानुनले जे सजाय दिन्छ म भोग्न तयार छु। चाहिँ सत्य तथ्य कुरा पत्ता लगाएर यिनीहरूलाई चाहिँ यसरी खुल्ला छोड्नु भएन, यिनीहरूलाई चाहिँ चौकीको घारमा राख्नै पर्यो।
अब तपाईँको समस्या के भयो भने प्रहरीले पनि तपाईँको केस हेर्दैन, तपाईँले पटक पटक निवेदन दिनुभएको छ।
केही पनि सुनवाई गरेन। हजुर, डिएसपीको अस्ति मेरो बाउले निवेदन हाल्दाखेरि त्यही जमरुलाले भनेर त्यसकै मान्छेले निवेदन हाल्न लगाए, मेरो बाउसँग 1.5 लाख रुपियाँ लगेर गयो। 1.5 लाख रुपियाँ लगेर गएपछि के भन्छ कि म डिएसपीलाई 1 लाख रुपियाँ खुवाएको भन्यो, चाहिँ खुवाओ कि के गरे हो अहिलेसम्म त्यो मुद्दा मैले अस्ति पनि गएर भवानीपुर भनेको, सर तपाईँले यो त्यो नेक मोहम्मदलाई किन जम्मा नगरेको, हामी धेरै पीडित भइसक्यो भन्दा भन्दा अनि तिम्रै बाउ नै आउँदैन भन्दा भन्छ त्यो भवानीपुरको चौकीले। अनि मैले भनेको बाउ नआए पनि छोरा त आछ नि त, मेरो बाउ पनि यहीँ अगाडि छ, चिया पसल त्यहीँ छ, तपाईँकै अगाडि छ, तपाईँ पनि चिया खानु आउनु भएको छ, म पनि आएको छु। चाहिँ मेरो बाउले भनिराख्नु भएको छ नेक मोहम्मद जम्मा गर्नलाई तपाईँ किन लगेर जिल्ला प्रशासनमा जम्मा गरिराख्नु भएको छैन भन्दाखेरि उनीहरूले चाहिँ केही पनि कुरा नगर्ने, ल ल गर्छु भन्ने, यतिकै ओल्झाइदिने के, पटक पटक चाहिँ ओल्झाइदिने।
अब के चाहनुहुन्छ तपाईँ भन्नुहोस् लास्टमा?
मैले चाहेको के हो, मैले यिनीहरूको पैसा लिएको पनि होइन 1 रुपियाँ, मेरो जग्गा मेरो फिर्ता हुन पर्यो र यिनीहरूको कानुन हिसाबले जे सजाय भोग्छ यिनीहरूलाई भोगाउनै पर्यो। किनकि यिनीहरूले धेरैपल्ट बिग्रिन्छ र प्लसमा के हुन्छ कि यस्तै मान्छे भयो भने 7 जना त्यो गाउँलाई तहस नहस गरिसक्यो, सबैलाई रुवाइसक्यो, एउटा मलाई मात्र होइन सबैलाई रुवाइसक्यो, पटक पटक रुवाइसक्यो के, धेरै पैसा ठग्यो के यिनीहरूले।
तपाईँको भनाइ मतलब अब तपाईँको प्रहरी प्रशासनले तपाईँको सुनवाई गरिदिनु पर्यो, होइन?
हजुर, प्रशासनले पनि सुनवाई गर्न पर्यो, राम्ररी यो सिरियस पाराले हेर्न पर्यो के कुरा हो, किन यस्तो पटक पटक भइरहेछ। हामी प्रशासनको ठाउँमा जाँदा पनि प्रशासनले हाम्रो कुरा चाहिँ किन नसुनेको, किनकि हामीसँग बल छैन, पैसा नभएर हो कि किन नसुनवाई गरेको? किनकि मान्छेसँग धनै भएपछि पैसै भएपछि त्यो पुलिस प्रशासन हेर्ने हो कि हामी गरिब जस्तो दुखी जस्तो मान्छेलाई पनि त हेर्न पर्यो नि त। प्रशासन किन बनायो न, जब प्रशासन नै नबसायो भने त्यो प्रशासन राखेर के फाइदा भयो त? त्यही भएर सत्य कुरा हजुरको ठाउँमा आएको छु, मलाई जसरी पनि यो उँभोबाट निकाल्न पर्यो। मैले 1 रुपियाँ लिएको पनि होइन, मेरो बाउ पनि लिएको होइन। हिजोको डेटमा मेरो बाउलाई कुटेर 3 जना, मेरो आमालाई पनि कुट्या छ, मेरो बाउलाई पनि कुट्या छ, मेरो काकालाई पनि कुट्या छ, यही सिमरा भवानीपुरमा कुटेको चाहिँ त्यो चौकीको मान्छे पुलिस प्रशासनले हेऱ्यो, केही पनि गर्नु भएन।
कहाँ कुटेको थियो?
किन गरिरहेको छैन यो पुलिस प्रशासन? किनकि तिनीहरूले मारेर फाल्दै पनि केही पुलिसले केही गर्न सक्दैन भनेर हो, नगर्न सकेर हो त तिनीहरू धेरै पैसावाला भएर कि पावरवाला भएर कि के भएर त्यो पुलिस प्रशासनले केही नगर्न सकेको तिनीहरूलाई 7 जनालाई।
ठिक छ, तपाईँको गुनासो सुन्यौँ हामीले।
हजुर
अब हामी तपाईँको यो गुनासो सम्बन्धित निकायसम्म हामी पुर्याउँछौँ, हामी यो आफ्नो मिडिया मार्फत, होइन?
हजुर
तपाईँलाई हामी सकेसम्म हाम्रो तर्फबाट हुने सहयोग हुन्छ, किनभने तपाईँ पीडित हुनुहुन्छ, होइन? सकेसम्म हाम्रो तर्फबाट, हाम्रो यो BNTV नेपालको तर्फबाट तपाईँलाई चाहिँ सहयोग गर्छौँ हामी, होइन?
हजुर सर,
चाहे तपाईँको क्षेत्रमा गएर हामीले काम गर्नु परे पनि हामी गर्छौँ।
हजुर
तपाईँ ढुक्क हुनुहोस्, तपाईँले न्याय पाउनुपर्छ भने हाम्रो पनि मान्यता हो।
हजुर।
दर्शकवृन्द, हामीले अहिले सुन्यौँ उहाँको समस्या पीडाहरू। साँच्चै नै हाम्रो देशमा न्याय मरेको छ त? न्याय नमरेको भए पहुँच र शक्तिको भरमा किन यसरी पीडितहरूले न्याय पाउँदैन त? यो पनि अब एकदमै सम्बन्धित निकायले, प्रहरी प्रशासनले सोच्नुपर्ने अवस्था छ। हस् त, आजको लागि कार्यक्रम यति नै। आगामी अङ्कमा फेरि यस्तै गतिविधि लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दीपक श्रेष्ठ लगायत मेरा छायाकार रौनक शर्मा र हाम्रो BNTV टिमलाई बिदा दिनुहोस्। नमस्कार।